राप्रपाबाट उठ्नुभएका अध्यक्ष उम्मेद्वार सन्तोष पुडासैनी हामीमाझ रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा सहभागी भई उहाँले चाहिँ हस्ताक्षर गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भएर पार्टी प्रवेश गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो दीपक बोहराज्यूबाट चाहिँ उहाँलाई ब्याज लगाएर चाहिँ पार्टी प्रवेश गराउने चाहिँ कार्यक्रम रहेको छ।
सन्तोष पुडासैनी मेरो घर बेलकोट नगढ बेलकोटगढी 1 वडा नम्बर 1 को दाइले भन्नुभयो भएर चाहिँ म चाहिँ अब तपाईँको राप्रपामा अघिल्लो चुनाव चाहिँ राप्रपामै लडेको थिएँ है। यसपालिबाट चाहिँ मैले चाहिँ रवि दाईपट्टि अन्याय भयो, अन्याय नै भयो। अब राप्रपाबाट मैले दाईलाई सहयोग गर्छु भनेर दाईप्रति लागेको हो। खासहरू त्यस्तो केही छैन गुनासो।
तपाईँ राप्रपाबाट चुनाव लड्नुभयो, हार्नुभयो?
होइन, हार जित त भइहाल्छ नि चुनावमा आइसकेपछि,
राप्रपाबाट पार नलागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको हो?
होइन, त्यो भन्दा पनि एउटा कुरो के हो भने यो चाहिँ देश बनाउने अभियानमा हो।
त्यस्तो नि होइन।
अहिले यो अभियानमा चाहिँ हामी जोडिँदै गर्दा राप्रपालाई हामीले नराम्रो भनेर भन्न खोजिँदैनौँ, तर आज जनताको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा जसरी चाहिँ नि हेर्ने एउटा दृष्टिकोण, सकारात्मक दृष्टिकोण छ। यो यात्रामा चाहिँ हामी सँगै जोडिएर हाम्रो चाहिँ नि अलिकति बल पुर्याएर चाहिँ हामीले त्यो ठाउँमा पनि हाम्रो चाहिँ भोलि जनप्रतिनिधिहरूलाई निर्वाचित गर्दै गर्दाखेरि चाहिँ त्यहाँका जनताले चाहिँ चाहे अनुसारको चाहिँ हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने हिसाब किताबले चाहिँ हाम्रो सन्तोष जस्ता एउटा युवालाई चाहिँ एउटै सङ्गठनमा चाहिँ सँगैसँगै चाहिँ यो यात्रामा सहभागी भयौँ भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ।
हामी चाहिँ एउटै
त्यसै अनुरूप उहाँले पनि सहर्ष स्वीकारेर चाहिँ आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको।
जस्तो उहाँको हजुर कुन ठाउँ भन्नुभयो?
हाम्रो त बेलकोट नगढ बेलकोटगढी 1
जसरी राप्रपाबाट चुनाव लड्नुभयो, जे होस् पराजित भए पनि हारजित भइरहन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको छ। अब आगामी तपाईँको इच्छा के छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई योगदान गर्ने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले के त्यस्तो गरेको देख्नुभयो र राष्ट्रिय पार्टीमा आउनुभयो?
होइन, खुल्ने योगदान दिने हिसाबले आएको हो नि। अब हिजो हामी राप्रपामा लाग्दा नि योगदान दिएकै हो, आज पनि हामी पार्टीमा लागेपछि पार्टीलाई गद्दार नगरिकन अगाडि बढाउँछौँ हामी।
यसमा चाहिँ विशिष्ट रूपमा चाहिँ के हो भने हामी एउटा त्यहाँको चाहिँ युवा जमातको चाहिँ एउटा आजको चाहिँ अपेक्षा र हामीले चाहिँ त्यहाँको विकासको लागि चाहिँ सोचिएको र लिएर आएको अवधारणा के हो भने हामी जति पनि वैकल्पिक शक्तिहरू छौँ, एउटा युवाधारहरू छ र अन्य पार्टीहरूबाट चाहिँ यो 30-35 वर्षको अन्तरालमा पनि हामीले चाहे अनुरूपको चाहिँ त्यहाँको विकास नभएको कारणले गर्दाखेरि हामीले यस्ता युवाहरू चाहिँ व्यक्ति पछि र व्यक्ति पछि पार्टीमा लाग्नुभन्दा पनि अहिलेको चाहिँ जो एउटा निष्पक्ष देखेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो एउटा चाहिँ अभियानबाट चाहिँ सँगसँगै चाहिँ हातेमालो गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले चाहे अनुरूपको चाहिँ त्यहाँ हामीले विकास गर्न सक्छौँ। हामीले चाहिँ विकास निर्माणका चाहिँ कुराहरू गर्दा चाहिँ सहकार्य गरेर चाहिँ धेरै धेरै कामहरू गर्न सक्छौँ, जसले गर्दा एउटा समृद्धिको बाटोमा नुवाकोट बेलकोटगढी एकलाई चाहिँ हामीले हिँडाउन सक्छौँ र बेलकोटगढीलाई नै समृद्ध बनाउनको लागि चाहिँ आज हामीले चाहिँ 13 नम्बरै वडाबाट चाहिँ यस्ता चाहिँ जो शुभेच्छुक साथीहरू हुनुहुन्छ, जो चाहिँ नि बेलकोटगढीलाई चाहिँ निस्वार्थ भावनाले चाहिँ सहयोग गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, विकासको चाहिँ निर्माणमा र विकासको क्रममा चाहिँ एउटै हामी चाहिँ यात्रामा चाहिँ सँगसँगै गरेर अगाडि बढ्नको लागि चाहिँ सबै साथीहरू इच्छुक हुनुहुन्छ। र आज हामी जोडिने क्रममा आज पात्र एकजना चाहिँ हाम्रो उहाँ मित्र मात्रै हो, तर यस्ता हजारौँ पात्रहरू आज भित्रिसक्नु भएको छ। र यसै गरी हाम्रो यो 30 गते नै तपाईँको बेलकोटगढी 1 2 3 4 को चाहिँ हामीले वडा अधिवेशन गर्दैछौँ। त्यसको लागि पनि हामीसँग कम्तीमा नि 500-700 युवाहरू चाहिँ हाम्रो बेलकोटगढी 1 2 3 4बाट चाहिँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यो प्रवेश गर्दै गर्दाखेरि उहाँहरूलाई पदको आकाङ्क्षी भएर कुनै पनि लोभ लालचबाट होइन कि लोभ लालच भनेको चाहिँ बेलकोटगढीलाई चाहिँ समृद्ध नगर बनाउनको लागि चाहिँ सबैले अपरिहार्य भूमिका निर्वाह गर्ने र सँगसँगै एउटै यात्रामा चाहिँ अगाडि बढेर चाहिँ हामी समृद्ध बनाउने बाटोमा लाग्ने भन्ने नै हाम्रो मूल उद्देश्य नै यो हो। तद्यपि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय र्याडको सचिवको हैसियतले बेलकोटगढी चाहिँ एउटा उदाहरण पात्र मात्रै हो। देशैभरिका यस्ता नगरहरू जति पनि छन् र 77 जिल्लाहरूबाट चाहिँ म के अपिल पनि गर्न चाहन्छु भने वास्तवमै देश बनाउने हो भने यो 35-38 वर्षमा उहाँहरूले गर्न नसकेका कामहरू, उहाँहरूले लिएर आउन नसकेका भिजनहरू जो आएर पनि कार्यान्वयन गर्न नसक्नुभएका चाहिँ त्यस्ता पाटाहरू छन्। ती पाटाहरूलाई चाहिँ हामीले कानुनी प्रक्रियाबाट हुन्छ अथवा चाहिँ हामीले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ जो बुद्धिजीवी वर्गहरूसँग पनि सरसल्लाह लिएर यो देश बनाउने महाअभियानमा हामीले एउटा चाहिँ वडा बनाउँदै गर्दा, एउटा नगर बनाउँदै गर्दा 77 जिल्लाबाट चाहिँ यस्ता वडा र नगरहरू बन्दै गर्दाखेरि चाहिँ समृद्ध नेपालको चाहिँ हामीले परिकल्पना गरेको चाहिँ समृद्धि नेपाल बनाउन सक्छौँ। त्यसैले सम्पूर्ण साथीहरू कन्जुसाइ नगरिकन, यो पार्टी ऊ पार्टी नभनिकन अन्य पार्टीहरूलाई हामीले चाहिँ धेरै पटक हेरियो, धेरै वर्ष हेरियो, एक पटक यो 84को लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर सँगसँगै यात्रा गरेर चाहिँ जस्तोसुकै बाधा अर्चना आइपरे पनि त्यसलाई सहर्ष स्वीकारेर वाद प्रतिवाद गर्दै देश बनाउन।
अभियानमा कन्जुसाइ गर्नुहुन्न। सबैजना चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाअभियानमा चाहिँ जोडिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यतिखेर हस्ताक्षर अभियानको दोस्रो चरणमा हामी छौँ। पहिलो चरणमा जुन हामीले विभिन्न ठाउँमा, जिल्लाहरूमा, काठमाडौँमा ती बुथहरूमा हस्ताक्षर अभियानका लागि बुथहरू स्थापना गरेका थियौँ, ती सबै ठाउँबाट हस्ताक्षर जिल्ला जिल्लाबाट भएका हस्ताक्षर सङ्कलन यतिखेर पार्टी कार्यालयमा ल्याउने कार्यक्रम चलिरहेको छ। ललितपुर जिल्लाले 67,501 यो हस्ताक्षर ललितपुर जिल्लाको हाम्रो कार्य समितिले गरेको। योभन्दा अगाडि बुथहरू जुन राखिएका थिए ललितपुरमा, त्यो हस्ताक्षर हामी कहाँ आइसकेको छ। यसै गरी पहिलो चरणमा जुन हस्ताक्षर सङ्कलन गरेका थियौँ त्यो चाहिँ 33 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ र तीन चरणमा हामीले यसलाई विभाजित गरेका छौँ। जस्तो दोस्रो चरणमा चाहिँ रास्वपाको परिवारहरू भनौँ न, हाम्रा वडा स्तरमा जाने, घर घरमा जाने र हस्ताक्षर नगरेका मानिसहरू, हस्ताक्षर गर्न नभएका मानिसहरूलाई चाहिँ हस्ताक्षर गराउने त्यो दोस्रो चरणको अभियान छ। र तेस्रो चरण अन्तिममा चाहिँ हामीले चाहिँ डिजिटल्ली, धेरै मानिसहरूले के भनेका छन्, त्यो चोकमा गएर अथवा त्यहाँ गएर हामीले हस्ताक्षर गर्न गाह्रो भयो, डिजिटल्ली भयो भने बाहिर बसेका मान्छेहरूलाई त्यो सजिलो हुन्छ, हामीले डिजिटल्ली खोलेपछि चाहिँ हामीले हस्ताक्षर गर्छौँ भन्ने ठुलो सङ्ख्या छ, लाखौँ लाख मानिसहरू छन्। अन्तिममा चाहिँ केही साता हामीले चाहिँ डिजिटल्ली पनि खोल्नेछौँ र अहिलेको अभियान भनेको घर घर गएर हाम्रा वडा पालिका स्तरका हाम्रा रास्वपा परिवारका सदस्यहरू गएर घरमै मान्छेलाई हस्ताक्षर गर्न चाहने मानिसहरूलाई हस्ताक्षर सङ्कलन गर्ने अभियान चलिरहेको छ। र यतिखेर ललितपुरबाट 67,501 हस्ताक्षर ल्याएर ललितपुर जिल्ला कार्य समितिका साथीहरू यहाँ आउनुभएको छ। नमस्कार, सबैलाई स्वागत छ।
प्लस अनि आमाले नै ल्याउनु भएको छ ललितपुरबाटै, आमाले आफै कटेर ल्याउनु
ए आमाले
मैले त यो संसार त दिँदैछ कि
भएको कारण।
कति अहिलेसम्म कति गराउनु भएको छ?
मलाई गर्नु आउँदैन सर, मान्छे त्यस्तै छ।
600को हाराहारीमा आमाले चाहिँ 500देखि 600
500देखि 600। ओहो, ललितपुर कुन ठाउँको भेट्नु भएको?
मेरो घर त होइन, अब यसो साथीभाइहरूको कोठातिर अब यस्तै म भत्ते लागेर खाएर यसो रमाइलो गरेको छु।
आज पनि कति ल्याउनु भएको छ है?
धेरै
81वटा आज। हस् हस्, धन्यवाद आमा। ललितपुरको साथीहरू
सम्पूर्णलाई नमस्कार। हाम्रो ललितपुर जिल्ला समितिबाट नि, ललितपुर जिल्ला ललितपुरबाट नै हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेर ल्याएका छौँ। र सबैभन्दा प्रथम त म ललितपुर जिल्लामा हस्ताक्षर सङ्कलन गर्न मद्दत गर्ने सम्पूर्ण साथीहरूलाई जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।